नमस्कार सम्पूर्णमा। एनबी 2082 मा सोध्न सक्ने अनिवार्य नेपाली कक्षा 12 को प्रश्नपत्र सेट 2 को नमुना उत्तर पुस्तिका लिएर आज तपाईहरु समक्ष हामी उपस्थित भइसकेका छौँ। तपाईहरुको एनबी को परीक्षा पनि यो शिक्षक आन्दोलनको कारणले सरेको हुनाले अब यसको बाँकी अंश रहेको जुन हाम्रो अस्ति दुई पार्ट त हामीले राखिसकेका थियौँ, पार्ट 1 र पार्ट 2। अब तपाईहरुको परीक्षा मिति पनि सार्वजनिक भएको छैन, त्यही भएर यसको 14 नम्बरको प्रश्नदेखिको अन्तिम नम्बरको प्रश्नसम्मको समाधान लिएर आउन बाँकी थियो, त्यसको समाधान लिएर आएका छौँ। नेपालीको अगाडिको पार्ट 2 चाहिँ हेर्नु होला। अब तपाईहरुसँग पर्याप्त समय भएका हुनाले हाम्रो युट्युब च्यानलमा भएको भिडियोहरूबाट पनि तपाईहरुले आफूलाई सक्दो सहयोग लिन सक्नुहुन्छ है कामको लागि। ल आउन सुरु गरौँ। 14 नम्बरको प्रश्न छ, कुनै एकको व्याख्या गर्नुहोस् भनिएको छ। हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउने छौ भनिएको छ। यसलाई व्याख्या गर्नु पर्यो। अब तपाईँले यसरी उत्तर लेख्दा यसरी लेख्नुहोला। कवि गोपाल प्रसाद रिमाल प्रगतिवादी विचारका अभियन्ता हुन्। उनले आमाको सपना कविता मार्फत भावी सन्तानले नेतृत्व गरेर भए पनि निरङ्कुश शासनको अन्त्य गरेरै छाड्ने उद्घोष गरेका छन्। यसको अर्को पार्टमा साथै भावी क्रान्तिपुत्र हुरी बनेर आउने र सबै नेपाली जनताले पात बनेर पछ्याउने भविष्यवाणी गरेका छन्। यस कवितांशमा आमा मार्फत एक दिन त्यो क्रान्तिकारी परिवर्तनको लहर आउँदा कोही पनि चुपचाप नबस्ने विचार व्यक्त गरिएको छ। यहाँ हुरी शब्दले आन्दोलन वा क्रान्तिको आँधीबेरी आउने भावार्थ बोकेको छ। हुरी आफैमा परिवर्तनको सूचक पनि हो। क्रान्ति वा परिवर्तनको सपना देख्नु देशभक्त सचेत नागरिकको कर्तव्य हो। क्रान्तिको सपना देख्ने र नेतृत्व गर्न नसक्ने सन्तानप्रति कवितामा आमाले असन्तुष्टि व्यक्त गरेकी छिन्। सन्तानको तोते बोलीमा परिवर्तनको सुमधुर ध्वनि सुनेकी आमाले क्रान्तिको नेतृत्व भावी पुस्ताले गर्दा कम्तीमा तिमी पात बनेर भए पनि पछ्याउने छौ भनेर दृढ विश्वास गरेकी छिन्। उनले परिवर्तनका लहर आउँदा चुपचाप नआउने कुरा समेत स्पष्ट पारेकी छन्। त्यस्तो परिवर्तनको लहरमा का क्रममा आँधी हुरीको बवन्डर मच्चिनेछ। हरेक देशभक्त नेपाली स्वत हुरीका पछि उडिरहेको पात झैँ हुनेछन्। कोही पनि डराएर, दबिएर वा दासत्वको साथ कायर भएर पछि हट्ने छैनन्। कसैले डराएपछि पनि पर्ने खोजिहाले पनि हावा हुन्डरीले उडाएका पात पतिङ्गर झैँ आफै माथि माथि उडे जस्तो वा पछ्याए जस्तो देखिनेछन्। यसरी नेपाल आमाको भावी सन्तानले परिवर्तनकामी आन्दोलनको नेतृत्व गर्दा अरू सबै सन्तान पात झैँ पछ्याउने कवितांशको सन्दर्भ रहेको छ। नेपाली जनता परिवर्तन, न्याय र समानताका पक्षधर हुन् भन्ने पुष्टि गरेका छ। मूल मुक्तलयमा संरचित व्याख्यात्मक पंक्तिभित्र हुरी र पात जस्ता बिम्बको प्रयोगकै कारण कवितामा प्रजातन्त्रका लागि सर्वसाधारण जनताको सक्रिय सहभागिता हुनेछ भन्ने विशिष्ट भाव प्रवाहित भएको छ भनेर यहाँ लेखिएको छ। सो अब यहाँनिर ख नम्बरमा सोधिएको छ, हामी कहाँ नयाँ कुराको परिकल्पना गर्ने, जोखिम मोल्ने भन्दा पनि अरूले गरेको हेरेर त्यसकै अनुसरण गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने चलन छ भनिएको छ। यसलाई व्याख्या गर्नुपर्ने छ, यसरी गर्नुहोला। प्रस्तुत गद्यांश कक्षा 12 11 भएछ मा निर्धारित जीवनमार्ग पाठबाट उद्धृत गरिएको हो। जीवनमार्ग आफैमा त्यस्तो रिपोर्ताजमूलक रचना हो जसमा छिरिङको सङ्घर्षपूर्ण विगत तथा उनले वर्तमानमा पुर्याएको योगदानबारे चर्चा गरिएको छ। मानिसभित्रको एउटा कमजोरीका रूपमा अस्वस्थ प्रतिस्पर्धा गर्ने नराम्रो बानी पाइन्छ। मानिसले भरसक चाँडै नै आफ्नो मात्र भलो होस् भन्ने भावना राख्न सक्छ। अरूले गरेको प्रगतिमा ईर्ष्या गर्नु र आफूले जोखिम मोल्न नखोज्नु मानिसको कमजोरी हो। ऊ अरूको व्यवसायभन्दा नितान्त भिन्न र नयाँ व्यवसायको परिकल्पना समेत गर्न चाहँदैन। नयाँ कामको परिकल्पना गरी त्यसमार्फत लाग्नुको सट्टा अरूकै अनुकरण वा देखासिखी गरेर अस्वस्थ प्रतिस्पर्धा गर्ने मानिसको एक प्रकारको डरपोक र स्वार्थी मानिन्छ। यस्तो किसिमको मानवीय प्रवृत्ति वास्तवमै उनको कमजोरी नै हो। प्रस्तुत सन्दर्भमा छिरिङको सफलता पाउनुको पछाडि अरूले गरेको कामको नक्कल नगरी आफै आफ्नो व्यवसायको परिकल्पना र कार्यान्वयन गर्न सक्नुलाई मानिन्छ।
उनले कुनै किसिमको अस्वस्थ प्रतिस्पर्धा गरेका छैनन्। अरू कति दुःख गरेर वा कयौँ दिनको योजना अनुरूप थालेको व्यवसायलाई जस्तोको तस्तै नक्कल गरेर अरूलाई डुबाउन खोज्नु आफैमा अस्वस्थ प्रतिस्पर्धा हो। यस्तो प्रतिस्पर्धा कुनै किसिमबाट पनि उपयुक्त मान्न सकिँदैन भनेर यहाँनिर प्रस्तुत गरिएको छ। यसको पछाडिको स्लाइड। अब यसकारण प्रस्तुत गद्यांशमा हामी नेपालीको गलत प्रवृत्ति भनेकै अस्वस्थ प्रतिस्पर्धा रहेको निष्कर्ष निकाल्न सकिन्छ। हामी आफै सोचेर आफ्नै किसिमको कुनै नयाँ काम गर्दैनौँ, किनभने हामीलाई डर लाग्छ। त्यस्तो लगानी डुब्ने डरले जोखिम मोल्नुभन्दा बरु अरूको प्रगति हेरेर अरूकै झैँ प्रतिस्पर्धा गर्न पुग्छौँ। यही नै अस्वस्थ प्रतिस्पर्धाको अवस्था हो भनेर लेखिएको छ। अब 15 नम्बरमा यहाँ सोधिएको छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस्मा यहाँनिर एउटा तल कवितांशमा सोधिएको प्रश्न उत्तर दिनुहोस् भनेर चाहिँ यो पढेर, हाम्रो होला राति राति ओडारमा बास, जहाँबाट फुटी आउँछ कस्तुरीको बास, भेट हुने छैनन् अब मान्छे कोही पनि, खाली बज्ला पहरामा छहराको ध्वनि भनेर यसरी आएको छ। अब यहाँनिर प्रश्नहरूमा सोधिएको छ, माथिको कवितांशमा कस्तो प्रकृतिको परिवेश चित्रण गरिएको छ भनेर पहिलो प्रश्न सोधिएको छ। अब उत्तरमा यसरी लेख्नुहोला, माधव प्रसाद घिमिरेद्वारा लिखित हामीलाई बोलाउँछन् हिमचोली कविताका मार्मिक पङ्क्तिहरूमध्ये माथिको कवितांश नेपाली प्राकृतिक परिवेशको चित्रण गरेको छ। मानवविहीन एकान्त वा प्रकृतिको सुनसान अवस्थालाई माथिको कवितांशले चित्रण गरेको छ। प्रकृति आफैमा पूर्ण छ। मानवविहीन भएर पनि प्रकृतिले आफ्नो कर्तव्य बिर्सेको छैन। प्रकृति आफै निरन्तर कर्ममा क्रियाशील भइरहन्छ। मानिस त्यही पाक्तिको साहसमा लिन्छ, त्यही ओढारमा आफ्नो जिउको सुरक्षा भेट्छ, पहराको ध्वनिमा जीवन भेट्छ। यसरी मानवविहीन भएको जीवन र क्रियाशील प्रकृतिको चित्रणले माथिको कवितांशले प्रस्तुत गरेको परिवेश हो भनेर लेख्न सकिन्छ। ख आमा सोधिएको छ प्रश्न, जहाँबाट फुटी आउँछ कस्तुरीको बास भन्नुको तात्पर्य के हो भनेर सोधिएको छ। यसमा उत्तर लेख्नुहोला, हामीलाई बोलाउँछन् हिमचोली कविताका सर्जक माधव प्रसाद घिमिरेले प्रस्तुत कवितांशका माध्यमबाट नेपालमा पाइने कस्तुरी मृगको महत्तालाई साङ्केतिक रूपमा प्रस्तुत गरेका छन्। हिमाली यात्राका सन्दर्भमा ओढारमा बास बस्दा कस्तुरीको नाभिमा रहने दुर्लभ सुवासले यात्रीलाई ऊर्जा थपिदिएको छ। कस्तुरी स्वयं दुर्लभ प्राणी हो। त्यसमा पनि कस्तुरीको नाभिमा रहने वासनादार वस्तु अझ दुर्लभ मानिन्छ। तर हिमाली यात्राको क्रममा ओढारमा बास बस्दा कस्तुरीको सुगन्धले यात्रीहरू स्वयं वासनादार बनेका छन्। यो दुर्लभ वासनाले यात्रीको एक किसिमको शक्ति पैदा भएको छ, जुन कस्तुरीको सुगन्धको खोजी कस्तुरी स्वयं भौतारिरहेको हुन्छ। त्यस्तो सुगन्धमय ओढारको बास पनि यात्रीहरूको लागि दुर्लभ हुन सक्छ भनेर यसरी प्रस्तुत गरेको छ। अब यसको थप अंश यहाँनिर छ। कविले नेपाली जीवजन्तुको महत्त्वलाई स्पष्ट पार्दै नेपाली भूमिमा पाइने पशुपन्छी र ती प्राणीहरूको महिमालाई मुक्तकण्ठले प्रशंसा गरेका छन् भनेर यसरी उत्तर लेख्न सक्नुहुन्छ। अब ख नम्बरमा सोधिएको प्रश्न छ, दिएको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनिएको छ। यो तपाईँहरूले आफैले हेर्नुहोला, यो गोर्खे उस के अरे कथाबाट चाहिँ साभार गरिएको यो यसमा चाहिँ एउटा अनुच्छेद राखिएको छ। अब यो पहिलो प्रश्न सोधिएको छ, भाइरसलाई उठाएर खरानीको घेराभित्र थेचार्यो भन्नुको तात्पर्य के हो भनेर सोधिएको छ है। अब यसको उत्तर तपाईँले पछाडि यसरी लेख्नुहोला। माथिको कथांश गोर्खे कथामा एन्टिभाइरससँग सम्बन्धित सन्दर्भ हो। यस कथांशमा एन्टिभाइरस ले भाइरसलाई निस्तेज गरेको प्रसङ्ग उल्लेख गरिएको छ। भाइरस लागेपछि कम्प्युटरमा भएका सबै फाइलहरू प्रयोग गर्न नसक्ने वा नखोल्ने हुन्छन्। ती फाइललाई पुनः प्रयोग गर्न एन्टिभाइरसको प्रयोग गर्न आवश्यक हुन्छ। कतिपय फाइलहरूलाई सञ्चालन गर्न तथा त एन्टिभाइरसले पनि काम गर्दैन र फाइल नै हराउने वा नखुल्ने सम्भावना बढी हुन्छ। यस कथामा गोर्खे नामक एन्टिभाइरस प्रयोग गरेपछि कम्प्युटरमा भएका सबै भाइरसहरू एकै ठाउँमा जम्मा पारी एन्टिभाइरसले सबैलाई नष्ट गरेको छ। यसरी एन्टिभाइरसले सबैलाई भाइरसलाई एउटै ठाउँमा नष्ट गरेर खरानी समान बनाउनु नै खरानीको घेराभित्र थेचार्यो भन्नुको तात्पर्य हो भनेर उत्तर यसरी लेख्न सक्नुहुन्छ। आ नम्बरमा सोधिएको छ, गोर्खेले कम्प्युटरलाई भाइरसमुक्त बनाउनका लागि गरेको क्रियाकलापहरू के के हुन् भनेर सोधिएको छ। उत्तर यसरी लेख्नुहोला। गोर्खे पेसलद्वारा निर्माण गरिएको एन्टिभाइरस हो। यसले भाइरसलाई नष्ट गर्ने काम गर्छ। यस एन्टिभाइरसले कम्प्युटरमा रहेको सबै भाइरसहरूलाई नष्ट गरेर खरानी सरह बनाएको छ। गोर्खेले कम्प्युटरमा प्रवेश गरेर फाइलहरूलाई हार्ड डिस्कमा राखेको छ। भाइरसलाई एउटै घेराभित्र एकीकृत गरी जम्मा गरेको छ। 5 लाख फाइल स्क्यान गर्दा 5 प्रकारका भाइरसहरू पत्ता लगाएर तिनीहरूको मर्मत गरेको छ। साथै मर्मत हुन नसक्ने भाइरसले बढी प्रभावित भएको फाइलहरूलाई डिलिट गर्ने निर्देशनानुसार त्यस्तो फाइलहरू नै नष्ट गरी गोर्खेले कम्प्युटर भाइरसमुक्त बनाएको छ। गोर्खेले भाइरसमुक्त कम्प्युटरलाई भाइरसमुक्त बनाउँदा गरिएका क्रियाकलापहरू यिनै हुन् भनेर उत्तर लेख्न सक्नुहुनेछ। सो अब यहाँनिर 16 नम्बरको प्रश्न छ। कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। सहकारी निबन्धले प्रस्तुत गर्न खोजेको वैचारिक चिन्तन के हो, आफ्नो तर्कसहित पुष्टि गर्नुहोस् भनेर सोधिएको छ। उत्तर यसरी लेख्न सक्नुहुन्छ। सहकारी सम्बन्धी तथ्यपरक विषयवस्तु समेटिएको प्रबन्धनात्मक रचना हो सहकारी। यस पाठमा मानव बीचको आपसी सहकार्यका आधारमा विकसित सहकारी बारे सविस्तार चर्चा गरिएको छ। सहकारीको मूलभूत पहिचान र सहकारी सम्बन्धी सिद्धान्तलाई जनसमक्ष पुर्याउनु नै यस निबन्धको प्रमुख मुख्य विषय हो। हुन पनि मानिसलाई सामाजिक प्राणी मानिन्छ। मानिसले नै समाजमा मिलिजुली काम गर्दै आफू र आफ्ना समुदायको विकास गरिरहेको हुन्छ। मानिस आजीवन एक्लै नबस्ने र सामूहिक रूपमा काम गर्दै अघि बढ्ने भएकाले ऊभित्र स्वाभाविक रूपमा सहकार्यको भावना रहन्छ। सहकार्यकै भरमा मानिसलाई वन, मालपोत, खेतीपाती, कृषि व्यवसाय आदि विभिन्न कार्यहरू सम्पन्न गर्न सजिलो हुन्छ। त्यसकारण सहकारिताको भावना मानिसभित्र जुनसुकै अवस्थामा कायम रहन्छ। यद्यपि वर्तमान अवस्थामा सहकारीलाई आर्थिक पक्षसँग मात्र गाँसेर हेरिन्छ। सबैको समान पहुँच र अधिकारलाई ध्यानमा राखेर सहकारी सम्बन्धी आर्थिक पक्षको व्यवस्थापन गरिन्छ। विश्वमा सहकारी सम्बन्धी अवधारणाले विकासका क्षेत्रमा ठुलो मद्दत गरेको पाइन्छ। नेपालमा पनि यसले 7 दशक अघि विशेष योगदान पुर्याउँदै आएको छ अघिदेखि है। बेला बेलामा सहकारी सम्बन्धी नियमहरू परिमार्जन हुँदै आएका छन्। समय सापेक्ष नीति नियम बनाएर सहकारी सम्बन्धी अवधारणालाई मूर्त रूप दिन सके नेपालको विकासमा पनि थप टेवा पुग्ने देखिन्छ। अब यसमा पछाडिको अंश। अन्त हरेक सहकारीको इमान्दारिताका साथ आफ्नो योजना बनाई देशको नागरिकलाई आत्मनिर्भर बनाउन सक्नुपर्छ भन्ने वैचारिक सन्देश नै यस निबन्धको मुख्य चिन्तन हो भनेर आफ्नो विचार यसरी प्रस्तुत गर्न सक्नुहुनेछ। ख नम्बरमा सोधिएको छ, भौगोलिक अवस्था र सामाजिक परिवेशका दृष्टिले घनघस्याको उकालो काट्दा नियात्रा तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोस् भनेर भनिएको छ। अब यसमा उत्तर, नियात्राकार तारनाथ शर्माले घनघस्याको उकालो काट्दा नियात्राको यात्राको रोमाञ्चकता, प्राकृतिक सौन्दर्य र यथार्थ वस्तुस्थितिको चित्रण गरिएको उत्कृष्ट रचना हो। यसमा नेपालको भौगोलिक तथा सामाजिक परिवेशको चित्रण गरिएको छ। यो तत्काल नेपालको सुदूरपश्चिम खण्डमा पर्ने उत्तर पहाडी क्षेत्रसँग सम्बन्धित भएकाले पनि यहाँ त्यहीका भौगोलिक तथा सामाजिक परिवेशहरू प्रत्यक्ष रूपमा आएका छन्। भौगोलिक परिवेशका अनुसार बैतडीबाट एक दिन भित्रभरि हिँडेर राति पाटनमा बास बस्नुपर्ने तथा त्यहाँबाट भोलिपल्ट हिँडेपछि राति अबेरसम्म मात्र पोखरा क्षेत्र पुगिने कुराको सङ्केत नियात्रामा पाइन्छ। साँझबाजको लामो उकालो र हिउँले ढाकिएको क्षेत्र हरेक पैदल यात्रीको लागि अविस्मरणीय रहँदै आएको छ। नियात्राकारले बेलायतमा खेलेको हिउँभन्दा सतवाजमा खेलेको हिउँको मिठो अनुभूति गरेका छन्। कहिले निकै लामो समयसम्म पानी खान नपाउँदा, कहिले उकालो चढ्दै चढ्दै थाक्नु पर्दा, कहिले चिप्लोमा लडीबुडी गर्नुपर्दा नियात्राकारहरूलाई रोमाञ्चक लागेको छ। दिउँसो होस् कि राति, उकालो होस् कि ओह्रालो, तेस्रो होस् कि नदीको किनार आदि भौगोलिक परिवेशका दृष्टिले अत्यन्त विविधता पाइने प्रसङ्गका कारण पनि यो नियात्रा हरेक पर्यटकका लागि प्रेरणादायी बनेको छ। नियात्रामा नेपाली समाज सहयोगी रहेको, भरियाहरूले कष्टपूर्ण जीवनयापन गर्नु परेको सामाजिक परिवेशले नियात्रा जीवन्त बन्न पुगेको छ। नियात्रामा भौगोलिक विकटताभित्रको रोमाञ्चकता र सहयोगका तथा सद्भावयुक्त नेपाली समाजको परिवेश मलाई राम्रो लाग्यो। नाक ठोकिने उकालो, साँघुरा बाटा, काठका ससाना पुल, भारी बोक्न भरिया बास दिने कर्मचारी सुन्तला र दाउरा उपलब्ध गराउने वृद्ध मानिसको सन्दर्भले नियात्रालाई थप जीवन्त बनाएको अनुभूति भयो भनेर आफ्नो प्रसङ्ग राख्नुहोला। अन्तत यो 17 नम्बर र 18 नम्बरको प्रश्नको उत्तर चाहिँ अब अर्को भिडियोमा पार्ट 4 मा लिएर आउनेछौँ। अलि लामो भएको कारणले यो भिडियो पनि लामो नहोस् भन्ने हिसाबले मैले त्यो राखेँ। र आजसम्म हामीलाई सपोर्ट गरिदिइराख्नु भएको छ, पुनः सपोर्ट गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। परीक्षा अब अहिले शिक्षक आन्दोलनको कारणले सरेको हुनाले केही समयपछि नोटिस आएर तपाईँहरूको परीक्षा सञ्चालन हुनेछ र राम्रो तयारी गर्नुहोला भन्दै आजको भिडियो प्रस्तुति यहीँ समाप्त भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।